साह्रै बुढो हुनुभएछ हेर त, ढाड पनि डल्लो डल्लो भइसकेछ। ल यसो त्यहाँ पुराण सुन्न हिजो अस्ति पनि आउनुभयो जस्तो लाग्छ, एकै दिनमा बुढो हुनुभएछ। यसो पूजा गरेर भेटी चढाउनुहुन्छ कि? वृद्ध भत्ता त आउँछ होला त, बुढै छन्।
माइक उतै छ। माइक खै?
माइक्रोफोन देऊ न, कहाँ भयो?
Mic mic.
होइन, यी बुढाबुढी भन्दा बुढाबुढी पनि यहाँ कोही छन् र? यता ढोग्नु, यता बुढी आमा हुनुहुन्छ, यता कुनामा बुढी आमा। होइन, ती भन्दा नि बुढी आमा।
बस यहाँ बस। ए काले के आमा, दुलाई खै त दुलाई।
ए दुलही, दुलही।
दाँत निक्ल्यो, अलिक बिस्तारै नहाँस।
होइन, कति कराउँछ बुढाबुढी, 24 घन्टा बुहारी बुहारी बुहारी, काम पनि केही पाउँदैन रहेछ। के भयो? किन कराइराखेको 24 घन्टा बुहारी भनेर?
बिहान एक मुठी भात दिएको थियो, खाजा खाने बेला पनि भयो, यसो केही दिन्छौ कि भनेर तिमीलाई गुहारेको।
बिहान दुध थाल खाँदा नि पुगेन तिमीहरूलाई? 24 घन्टा खाना मागे खाना मागे, कमाइ धमाइ केही छैन, दुई पैसा निकाल्ने होइन र खाना मागे।
तिमीले आमालाई ज्वरो आयो भन्छन्, यसो एक मुठी भात दिन्छौ कि भनेर गुहारेको नि।
यही खाऊ, यही हो घरमा पाकेको छैन केही पनि अब।
चिउरा रहेछ, कसरी खानु बुढा?
ए दुलै,
होइन, कति कराउन सकेको भन क्या? दुलै दुलै, काम छैन अर्थ, के चाहियो अब फेरि?
तिम्रो आमालाई त यो चिउरा त घाँटीबाट निल्दिन नि त, एक मुठी पानी दिन्छौ कि तातो पानी?
ल्याऊ पानी खाऊ। फेसबुक चलाउनु पनि
पानी त।
पानी चाहियो।
TikTok TikTok TikTok.
दुलै, पानी त चिसो फ्रिजको निकालेर दिएछौ।
होइन, घरमा ग्यास सकेको 2 दिन भइसक्यो, 2 दिन भइसक्यो आगोमा भात पकाएको। तिमीहरूलाई जस्तो तातो पानी तातो सक्दिनँ आगो सागो बाल्न, त्यही चिसो पानी खाऊ।
तिम्रो आमालाई घाँटी दुखेर म त जसो तसो भए पनि बस्ला।
Feelings feelings feelings.
नभए नखाने, बसिरहने उसै सिरा गरेर सुत्नु बरु। सक्दिनँ म तातो तातो पानी तताउन यहाँ, तिमीहरूको नोकर हो म?
ए बुढिया, निल निल हेर, खानै पर्यो जस्तो दिए पनि, के थाहा भोलि मरिन्छ बाँचिन्छ। निल निल।
आफूलाई फेसबुकमा लाइक कति आउँछ भन्ने फिल्म सरिसक्यो, यिनीहरूलाई भने 24 घन्टा पानी र भात चाहिन्छ।
TikTok TikTok TikTok.
ए हजुर, हाम्रो बाबु पनि निक्लेको धेरै बेर भइसक्यो, खै अझैसम्म घर आउँदैन त।
ए बाबुले कहाँ गएको छ, कहाँ गएको छ?
ल ल ल ल ल ल ल ल ल ल। हो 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 हो। ल ल ल ल ल ल ल ल ल। होइन, बामा टक्रा टुक्रो बसिरहेको छ त, खै बा गोडाले यसो ढोक गरौँ खै। आइ ढाड ल्याउ चाउरी बुढी तिमी पनि के आइ माने ढाड दुखेर नि बामा भन्दा आफै पहिले सिर्टीबाट खाइन्छ कि जस्तो हुन्छ त ज्यान पनि नि। होइन, के हो पुरा पानी सानी चिउरा सिउरा छ त बा?
तेरी बुढीले धेरै सेवा गरेर नसक्नु भइसक्यो।
आमै काटेको छ चिन्ता। त्यति बेला त भत्ता म त त्यत्रो दिन्छ सबै नाच्छ अरे बुढाबुढी खाँदैन त छोरो बुढी। अनि त्यो त बा खै खबर आइया।
अहिलेसम्म त बाँचेकै छु बाबु,
अनि मर्यो भए त घाटा लानुपर्छ, बाँच्नु त भन्छ भने आरामै हो।
आरामै छु, बाँचिरहेको छु।
अनि आमै के छ नि तिम्रो चाहिँ खबर? ल गमक्क परेर बस्छिन् आमै चाहिँ बोल्दिनँ नि धेर म त। ए अनि सन्चै आरामै हो। हेर्नु न अफिस गएको त म र हाकिम यस्तो छ नि के भन्नु र, जागिर सागिर छोडेर राजीनामा दिएर हिँडौँ त भन्दा पनि झक्कल त पैसा आउँछ अलिअलि लोभले खाएको। अब अस्ति घरबाट हिँडेको होइन बाबु, यतै आइँदैन यतै बसौँ पार्टी गरौँ रे। के हो पार्टी भन्दा यस्तो हल्का लगाएको त हिजो घर आइएन बा, त्यही भएर आज आइयो। अनि हिजोसम्म त पोको थिएन बा, ढाडमा त यत्रो पोको छ के लुकायो यहाँ?
बुढेसकालको पोको हो बाबु, यो बुढेसकालको पोको।
अनि एकै दिनमा यत्रो हुन्छ फर्सी जत्रो, के भएको
तिम्री दुलैले
के गरी
उभिएर हेर्दिनँ नि बरु।
धेरै सेवा गरी बाबु, धेरै सेवा गरी।
होइन? अस्ति पनि के झटाएर आएँ भन्नुहुन्छ बा, सब्जी दिने न्युमा टाढोले हाने क्या हो बा?
होइन बाबु, भोग्नै पर्यो जस्तो दिए पनि।
राम राम मेरो मलाई कति बा दुःख
छैन बाबु, बानी परेकोलाई कहाँ दुख्छ र?
कहाँ मनिषे त त्यसो ढाड भाँचिदिनुपर्छ नि, कराक्कर बनाएर कहाँ गयो त्यो देख्दिनँ नि।
होइन होइन, नगर नगर।
आउन नपाइकन बाबासँग टाँसिएर कुरा गर्नु परिहाल्यो होइन मेरो।
बा बा कहाँबाट आवाज आयो बा?
अनि कतिखेर आएको नि आफू?
बाघको आवाज आयो जस्तो छ। म एकछिन जान्छु है बा।
के रे के रे
एकछिन यहाँ आइज, के के अरे के अरे भनेको बाहिरको छेउमा बसेर गफ गर्न मिल्छ, अलिक घर आएर बस्नुपर्छ ल, ठाङ्गे बसेर ल अब कुरा मिल्छ चट्ट।
के गफ गर्नु पर्यो तिमीसँग?
अब मसित नगएर के ऊ गाउँकातिर गएर गर्छस् त? म त्यति हिँड्ने मान्छे छु, के गफ गर्नु पऱ्यो? के भयो, के समस्या भयो?
यहाँ आफूले एउटा साडी लगाएको 4 महिना भइसक्यो, फेर्न पाएको छैन।
अनि के
तिमीलाई भने लुखु लुखु डुल्ला ठिक छ, तिमीलाई यही बुढा भएको बाबामा स्याहार बसो, म यही गर्न आयो तिमीसँग भागेर।
होइन होइन यो साडी अनि मैले के लगाइदिनु पऱ्यो त? अनि साडी आफै त लाउँछु, 4 महिना पऱ्यो, 4 वर्षको पेन्ट लगाएको छु मैले, केही भएको छैन, उसलाई 4 महिनाको साडी के नयाँ किन्नु पऱ्यो फेरि?
अनि त
भनेपछि यो महिनाको तलब पनि आधी चित हुने भयो साडीमै।
के को अरे गहना पनि चाहिएको छ, उहाँ साथीको बिहेमा जानुपर्ने, रानी हार लाउनु पर्ने।
होइन यो चाहिँ कुन हार हो नि?
यो त माइतीतिर नि उहाँ माइतीले बनाइदिएको, तिमीले त बनाइदिनु पनि पर्यो नि।
धन्न ससुरा चाहिँ कतिले भेटिएछ
तिमी सक्दैनौ त के गर्नु?
नभन्न, गाउँकाले सुन्छन्। म त सक्दैन, धपक्कै बलेर बसिरहेपछि बल्न पनि ल हेर लिपस्टिक पनि
बलिहाल्यो नि तिमीलाई बुढा भएर बाबा मुख चियाएर बसेको छु, राम्री भइरे।
होइन। बामालाई मैले नसियारे कसले स्याहार्छ के? मैले अघि स्याहार्नु चाहिँ लिएर आउनु पऱ्यो फेरि।
लिएर देखाउ त, म पनि गइदिन्छु माइत, अनि ल्याउँछौ अर्को
त्यसो ढाकमा भनेको क्या, त्यस्तो चाहिँ नगरिहाल।
घरमा के हल्ला गरेको तिमीहरू दुइटा भएर?
हल्ला होइन बा, यसो खिर पकाउँ कि भन्ने सल्लाह गरेको, के को हल्ला हुन्छ?
ए खिर, तेरी आमाले पनि हिजोदेखि
तातो चुप्रो चुप्रो खानालाई।
खिर।
भनिरहने बाबु बना त लु, म पनि खाइदिउँ।
ल ल अनि के भयो तँलाई, के टेन्सन भयो, के भयो? बा आमाले कसो के गर्यो, के भयो?
म अब तिम्रो बाबा स्याहार्न सक्दिनँ, यिनीहरूलाई लगेर वृद्धाश्रममा लगेर राखिदेऊ।
कहाँ रे अलिक भन्नु भने?
वृद्धाश्रम।
ए वृद्धाश्रम लगेर राख्नु, माइतीबाट पैसा लिएर आइस। त्यतिखेर चाहिँ अलिअलि यसो गरगहना छ भने ल्याइदिनु होइन हजुर त्यत्तिकै भागौँ न भने खुर्छ, त्यत्तिकै हिँडी उठा सुरुवालमा आउने बित्तिकै लुगा पनि किनिदिनु पर्यो। लभ गरेर बिहे गर्नु जस्तो घाँडो केही रहन्छ संसारमा नि।
ओ यदि यिनीहरूलाई वृद्धाश्रम लगेन भने म गइदिन्छु माइत, अनि खाऊ लौ।
बस बस बस, यो आइमाईको जात हजुर यसो यसो गरेर रिस उठाउने माइत फुर्र, रिस उठाउने माइत फुर्र, माइत भन्दा पाइ हुँदो रहेछ कि क्या पनि। अरू पनि केही सोच्न हुन्छ नि आइडिया। वृद्धाश्रम चाहिँ छोरो जिउँदो हुन्छ, बाबुआमा जाँदैनन् है कुरो।
एउटा भनौँ, एउटा कुरा सोचेको छु मैले,
सोच्न चाहिँ सोच्थेँ क्या, यही सोच्दा सोच्दै आज यो उमेर भइसक्यो मेरो। लु भन्न त,
बाबालाई उहाँ चारधाम लैजाउँ।
चारधाम हरिद्वार
अँ हरिद्वार।
आमामामामा होइन, टाउको त सानै छ गाँठै, मेमोरी चाहिँ 5 जिबीको छ कि क्या हो? अहिले त ऱ्याङ्को ठ्याङ कुरो मिलायो मिलाउनु पनि
तिम्रै सङ्गत त हो नि।
हो नि। हो हुन त कुरा गर्छु। ल बाबासित जाउँला गफ न।
जाउँ जाउँ जाउँ।
ल बा आइया आइया
आमा
बिस्तारै बोले कि आमा गर्छ नि बाख्रा कर यस्तो। बा बा हजुर
कसरी भन्नु त? आमा
पोख्न मलाई बोल्न म त बा गएपछि आमा पछि पछि लागिहाल्छ नि, के कुरा गरेको बा आमा।
फेरि भन्न बुहारीले भन्ला नि त, यस्तै हुन् बुढा बुढी जा
ए बा तीर्थ जाने कुरा भयो त, बा तीर्थ हरिद्वार जाने रहर गर्दै हुनुहुन्थ्यो अस्ति,
होइन, आज घाम कहाँबाट झुल्कियो?
यताबाट झुकेको थियो, अहिले त यता अस्ताइसक्यो बा।
छुट्किन्छ।
बुहारीले भनेको, बुहारीले दुलैले भने किने हौ।
ए बुहारीले।
हो बा हो, अब हामी उहाँ तीर्थ जानुपर्छ, चारधाम जानुपर्छ, इन्डिया घुम्नुपर्छ, धर्म कमाउनु पर्छ, कति यहीँ कुचिएर बस्नु जानुपर्छ।
राम्रो राम्रो होइन दिन बिग्रियो क्या। ल ए तँलाई पनि यस्तो बोल्न आउँछ?
आउँछ नि।
बोले त ठिक हो बा। अनि हरिद्वार जानुपर्ने हो कि? हरिद्वार सर्वत्र जानुपर्छ। अब फेरि केमा जाने भनेर सोधौला नि बुढा, सधैँ लोरो टेकेर लुकु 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 चार गाउँ कुदेको बानी।
केमा जाने बाबु?
ट्रेन हुन्छ, ट्रेन ट्रेन।
टिरेन।
पहाडमा त किरो हुन्छ नि, लौरो किरो झुम्रुङ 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 गर्दै हिँड्ने हो, त्यस्तै हुन्छ ट्रेन।
बाबु यो टिरेन भनेको चाहिँ के हो नि?
भन्दैछु त आमै, ट्रेन भनेको त्यो हाम्रो पहाडमा गोब्रे किरो हुन्छ नि, यस्तो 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 गर्दै हिँड्छ नि, हो त्यस्तै छक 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 हुन्छ। जलुङ्गामा हल्ले जस्तो हुन्छ। आमै तिमी झुटो कुरा गर्छौ नि। एकछिन म टिकट चाहिँ कन्फर्म गर्छु नि फेरि। यो ट्रेनको टिकट पनि हतपति पाउँदैन क्या, टेन्सन हुन्छ कि। अनि आइआइआइआइ राम राम राम, मिसकल पनि 120वटा आइसकेछ। सुने क्या यसले पनि अर्काको आएको है, अर्काको होइन, अर्काको साथी
कसको रे कसको? तिम्रो त फोन म अहिले देखाउन मात्र यहाँ
होइन, देखाएको होइन, त्यो नदेखाइकन डायल हुन्छ न छोपेर।
फोन गर्छ चाहिँ मोबाइल मलाई ल्याउने, हेर्छु कसको फोन आएछ।
त्यसलाई यतिखेर गर्नु परेको, अलिक भरे भरे गर्दैन न।
के रे?
होइन, गफ गर्दैछु साथीले उठाएन भनेर
ए
सबै हेर्दै व्यस्त। हेलो,
हेलो,
ए राम,
भन
ए सुन न, होइन केही खाइसी क्या, अब त धोतो धोतो छ त तेरो।
भन भन। बाबु धेर खाइयो के र आज?
ए होइन, बाआमा यसो तीर्थ जान्छु भन्नु त, बाआमालाई हरिद्वार लानुपर्ने छ कि, त्यो टिकट ट्रेनको टिकट यसो कन्फर्म गर्दैन बाबु तत्कालमा।
अँ ए तत्कालमा गर्दाखेरि निकै लाग्छ है।
पैसाको कुरा गर्छस् यार, बाआमालाई तीर्थ लाँदैछु कि टेन्सन गरेको, बाको बाँकी रहेको सबै झ्याप आफ्नै हो, टेन्सन नलिन यार।
ए ल ठिक छ ल।
अनि सुन न, त्यो चारवटा टिकट गर्ने फेरि अब यहाँ थियो नि एउटी चम्पुतली चिन्छस् नि तेरि भाउजू, अनि त्यो पनि त अब छोडेर हिँड्यो भने कता कता जान्छु भन्ने, त्यो पनि पछि लागिहाल्छ।
अँ खोइ अँ होला।
चारवटा कन्फर्म गर्दैन, कन्फर्म चाहिँ भोलि बाई।
ल ल ल, हस्, बाई।
ओके छ मेरो साथी ठाउँमा राखेको। बा टिकट कन्फर्म भयो, भोलि बिहानै जानुपर्छ। ट्रेनमा चढेर सर छक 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 गर्छ त।
यसो अलिअलि बिदा भएर आएको पैसा माग न खर्चलाई।
अघि आएका थिए सबै चढाएर सकेर नि तेरो साँडे मान्छे भक्न र सिस्टम मिलाएर पो भन्नुपर्छ, त्यतिकै वाक्क हुन्छ। बा के छ, गाथा शरीर ठिकै छ?
ऐ ऐ ए सबै ठिकै छ। यहाँ के घोचिरहेछ अघिदेखि?
छातीमा घोचो, मर्ने बेला मुटुमा घोच्छ भन्थे, मेरो बाको तलमाथि हुने बेला भयो कि क्या हो? खोइ
भइदिए त राम्रै हुन्छ।
तैँले सुन्ने गर्दिन भन, खुसुको कानमा आएर भन् राम्रै हुन्थ्यो भनेर पनि।
ल ल अबदेखि त्यसै गर्छु।
ए एकछिन है बा, ए यो काँडो पनि नि बेलको काँडो हो कि क्या हो पनि, काँडो छ काँडो छ, कत्रो रहेछ भने नि बा। राम राम राम, सेफ्टी पिनले निकाल्नु पर्ने जस्तो छ मेरा बाको।
एकछिन आँखा चिम्लिनु बा, अनि निस्किन्छ फेरि दुख्ला।
आँखा चिम्लेपछि दुख्दैन बा,
के गरे बाबुले? तिमीले के गरे? त्यहाँ मेरो साँचो छ है।
साँचो चाहिँ निकाल्दिनँ बा। राम राम, मेरा बालाई यत्रो र पोख्न नलम्की लम्किन पनि हौ, यत्रो रहेछ काँडो मेरा बालाई बेलाले घोचे जस्तो। मैले फुत्त निकालिदिएँ मेरा बाको काँडो। लु अब धेरै गर्नु ल, भरे ट्रेन छुट्छ बाला, आमालाई बिस्तारै उठा बा, ल टेक
ए ल ल।
ल आमा उठ उठ उठ, जानु।
उठ्नु भन्न, के उठा, ठाडो बोली नबोल।
आमा उठिसक्नु उठिसक्नु, अब जानुपर्छ तीर्थ, गर्नुपर्छ रमाइलो।
अघिसम्म मोटो घोच्ने गरी भन्थ्यो, अहिले सियो सियो भन्छ, सियो पनि घोच्ने त हुन्छ होला नि। लु यताबाट
आइसो आमा आइसो, जाउँ तीर्थ अब।
ल आऊ आऊ, लैबरीलाई बामाले हिँडो है चाहन्छौ छोरो, लैबरीलाई तीर्थलाई लगाएर बुढा नाचेका होइन। अहिले यस्ता छन् उमेरमा कस्ता थिएको नि, बिस्तारै हिँडाइ बा, भर्क लड्यो भने त फेरि सकिनँ नि, म पनि धराप धरापै छु। राम राम राम, बाटो पनि भत्केर हो कि क्या कति जाम छ ट्र्याक्टरहरू आएर नि।
हेर बुढो, आज म त छमी नाच्छु।
अनि गीत चाहिँ मैले गाउनु त नाचेस्,
आज त तिमीले समाचार भने नाच्छु म त।
के को उपलक्ष्यमा नाच्ने त लु भन्न त,
बाबालाई बाटैमा छोडेको नि।
बिस्तारै भन्न, मैले सुन्यो भने भरे के भन्छन्। अब के काम छ अब आगे के काम छ?
मलाई अब पार्लर जानु छ, सपिङ गर्नु छ, वान पिस किन्नु छ, हाफ प्यान्ट किन्नु छ, जुत्ता किन्नु छ, अनि टक्क समुद्रको छेउमा गएर सेल्फी हान्नु छ।
यसरी ए गरेर जिब्रो टोकेर सेल्फी हान्ने कि यसो उम्मा गरेर हान्ने को?
गएर हान्ने।
ल जाउँ न त हान्नुमा अब। ल ल बाई।
जाउँ जाउँ, बाई।
भेटिँदैन कोही।
बालाई उठाउन प्रयत्न गर्छिन्, ज्वरो आएको छ, खपिन सक्नु, तातो न तातो शरीर छ, बुढाबुढी दुईजना मात्रै छन्, सहारा कोही छैन, छोरा बुहारी कहाँ गए गए, एकान्तमा लडिरहेछन्, ज्वरो निको होला र घर पुगाउँदा जसै तसै भन्दा भन्दै बाचा झन् साह्रो साह्रो हुन थाले। बुढी आमा एक्लै छन्, रुन्छिन्, के भने बुढा तिमीलाई घर पनि नपुगिने भयो, अब के गर्नु, को सहारा आउला, कसले सहारा देला भन्दै बुढालाई काखमा राखिन्। बुढालाई काखमा राखेर यसो हातगोडा सुमसुम्याउँछिन्, बुढा उठ न उठ, तिमीले पनि छोडेर गयो भने मेरो सहारा को छ र? छोरो बनाउँदाले हामीलाई छल गरेर कहाँ गयो? गाउँमै त फर्केर आएको होला नि, क्रिया त गर्थ्यौ होला, देखे त बाटैमा मर्ने भयो, दुःख गरेर बनाएको घरभित्र पनि पस्न पाइएन, आफ्नै आँगनमा पनि गएर मर्न पाइएन नि, मैले बोकेर लान पनि सक्दिनँ एक्लै, ए दाइ गाउँले हो, कोही छौ भने आऊ न भन्छन्, बिलाउन गर्छिन्। हेर्दा हेर्दै बुढा त आँखा एकहोरो पारिसके, सास फेर्न पनि घरि घरि घिटी घिटी गर्छन्। ए बुढा, एक्लै छोडेर मलाई जान्छौ, अब यो बेसहारा जिन्दगी कसरी बाँच्नु, म तिमी बिना म बाँच्न सक्दिनँ, बरु मलाई पनि लैजाऊ, तिमीसँगै म पनि जान्छु भन्छन्। हेर्दा हेर्दै बुढाको त्यहीँ अचानक प्राण गयो। चिच्याउन थालिन्, रुन थालिन्, कराउन थालिन्।
मलाई छोडेर।
एकछिन त बिलाउन गर्दै थिइन्, बिलाउन गर्दा गर्दै गर्दा गर्दै एकहोरो सास भयो। बुढा मरेका केही छिनपछि बुढीले पनि त्यहीँ घिटिक घिटिक गर्दै गर्दै प्राण त्याग गरेर ऊ पनि डङ्ग पछारिन्। दुईजना धारानेरी लडिराखेका। यसो बाटो हिँड्ने बटुवाहरूले देखेछन्, होइन यिनीहरू त तीर्थ जाने भन्थे, होइन तिम्रा बाआमा त तीर्थ गएका भनेको होइन,
बटुवा।
होइन, तीर्थ त लगेको, तर उतै घर बनाएर राखिदिएका छौँ हामीले। किन र
बनायो घर सर बनाउने खालका हो, हामीले चिनेको छैन। तिम्रो
बनाएको बनाइवरी उहाँलाई आनन्दले एकदम सुखमा राखेर आएका छौँ।
हो त्यस्तै लाग्यो मलाई पनि, तिम्रो बुढो जतिखेर नै मातेरै लडिरहेको छ, केले घर बनायो?
थियो नि मसँग यसो जम्मा पारेको पैसाले गरेर राखिदिएको नि, हजुरलाई थाहा नै छैन।
त्यसो हो कि बुढाबुढीले यसो साँचेर राखेको खोतल खातल पारेर लगेकोले मोज मस्ती गरेर उहाँ सपिङ गरेर आयो होला।
छैन छैन गरेको, म त्यस्तो छु, हेर्नु त साडी लाएर आएको छु।
ऊ हेर के लाउँथ्यौ त, कानमा हेर त झपक्क परेका कि झोम झोम परेका लगाइरहेछ, त्यही पैसाले होला।
यो त बिहेमै दिएको हो नि, त्यही लगाइरहेको छु, कति वर्ष भइसक्यो।
तिलहरी पनि माइली लाएको रहेछ, उही किनेको होला।
यो त माइतीले दिएका हुन् तीजमा।
दिन्छन् माइती, तिमी पर डाँडा घरका टाट छैन, आफूलाई लाउन छैन तिमीलाई दिए।
अब आफू नलाउनेलाई छोरीलाई दिन्छन् नि।
लु लु भइगयो भइगयो, लु भइगयो, तिम्रो माइती लागेको छ नि, तिम्रा बाआमा चाहिँ तीर्थैमा छन् त।
मेरा माइती त्यस्ता खान्। तीर्थमा आनन्दले उहाँ भजन कीर्तन गाएर भगवान्सँग भक्ति गरेर बसेका छन्।
ओहो होइन त, पर बाटामा दुईजना बुढाबुढी लडिराखेका देखेको थिएँ म त, तिम्रै बाबामाले लाएका जस्ता थोत्रा लुगा लाएर लडिराखेका थिए। जाऊ जाऊ हेर,
हो र? होइन होला, उतै छन्। कहाँ तपाईँ अरू देख्नुभयो होला, त्यस्तो लागेको हो।
अब हो कि होइन गएर हेर्न त हेर न, बा आइपुग्यो कि खोज्दै खोज्दै छोरा बुहारी, तिमीहरूलाई त उतै कहाँ झुक्याएर छोडेर पो आयो कि क्या हो?
कहाँ झुक्क्याउनु, उहाँ आनन्दले राख्दै आएका छौँ नि।
खै को नि त्यो त तिमीहरू नै जान, तिमीहरूकै धर्म। हेर्न त हेर न, त्यहाँ लडिराखेका छन् धारा छेउमा। जो भए पनि त गाउँकै मान्छे भए पनि हेर्नु त पऱ्यो, गएर हेर नानी हेर, धर्म हुन्छ अरू रहेछ मन पनि गएर हेर त।
हस् हुन्छ
ल ल गएर हेर अनि भन है।
हजुर। ए हजुर,
फेरि के भयो? एकछिन यताउता हिँड्यो, एकछिन हुँदैन। हजुर हजुर भन्छ।
यहाँ आइसो न छिटो, यहाँ आइसो न छिटो, यहाँ आफूलाई कस्तो डर लागिसक्यो।
के भयो? मुटु थर्र कहाँ हो? जाडो छ, हावा चलेको, त्यही भएर डर लाग्यो होला नि। के भयो?
तपाईँलाई त सधैँ जिस्किन मात्र आउँछ भने।
अब जीवन नै जिन्दगी नै जिस्केर गइरहेछ अनि कुरा गर्छ। के भयो के भयो?
कहिलेकाहीँ त सिरियस पनि हुनु न।
सिरियस हुँदा त हस्पिटल लगिहाल्छ नि त्यो लाग्छ नि त घरमा। के भयो?
तल्ला घरे काकाले भन्दै थिए त्यहाँ पँधेरामाको बुढाबुढी यसो लडिरहने मरेका हुन् रे, हाम्रा बाबामा हुन् कि भनेर नि।
ल हेर यसको बुद्धि। होइन यो उमेरमा बुढाबुढी नमरे कि तर म जस्तो ठिटाठिटी मर्छौँ त।
कस्तो जिस्केको भनेको एकचोटि पनि गएर हेरौँ न जाउँ, आफूलाई यहाँ कस्तो डर लागिसक्यो।
मरेको मान्छे भनेपछि मलाई मुटु थरेर कम्छ।
जाउँ न जाउँ, ए बुढा जाउँ, एकचोटि जाउँ न।
त्यो के भन्नु र, यो वचन काट्न नसक्नु पनि साह्रै फसिँदो रहेछ क्या। ल हिँड्न त हिँड, तर त अघि अघि म पछि पछि नि, फेरि मलाई डर लाग्छ।
होइन म पछि पछि क्या, तिम्रा बाबुआमा रहन् भने त फेरि म कहाँ अघि सर्नु त, मलाई त डर लागिहाल्यो।
अनि मेरो बाबा चाहिँ के बाबुआमा हुन्छन्, लोदर चाहिँ नबोल्ने भ्वाक्क मुखमा हान्नु जस्तो। आइज हेर्न जाउँ।
लु हिँड्नु हिँड्नु।
ल हेर कहाँका कोद माग्ने झत्ते हुन् पनि कुङ्लिङ परेर सुतेका हुन् कि मरेका हुन् नि यिनका।
ए बुढा, हाम्रै बाको साडी जस्तो लुगा जस्तो छ त यो धोती,
बाको लुगा हुन्छ।
त्यो साडी पनि आमाको थोत्रे थोत्रे मैले
लोदर चाहिँ नबोल्न, अशुभ अशुभ नबोल, हेरिसक्न रे पहिले खुलस्त। म त त्यस्ता लुगा चाहिँ फ्याक्ट्रीले एउटा मात्रै बनाउँछ।
लागिसक्यो, आफूलाई यहाँ डर लागिसक्यो, तिमी भन्छौ नि।
होइन होइन, जिस्केको भनेको साँच्चै भने कि अहिले बाको त यस्तै खालको टोपी लगाइरहेछ बाले अस्ति भर्खर मैले किनिदिएको दसैँमा।
हो त हो हो।
आमा मलाई 9 महिनासम्म गर्भमा राखेर जन्म दियो आमा। आज मैले यो अवस्थामा एक थोपा पानी खुवाउन सकिनँ मेरी आमा। मेरा बा हिजोसम्म ए आताले बाबु तातै भन्दै मलाई काँधा बोकेर डुलाइदियो मेरा बा आज गयो।
आमा,
यो अवस्थामा मैले एक थोपा पानी खुवाउन सकिनँ मेरो बाबा।
मैले पनि मेरो सासु सकिनँ।
यो सबै तैँले गरेर भएको, तैँले गरेर।
मैले तिमीले गरेर पनि त मलाई त्यतिखेर कुटेको भए त्यो थाहा भए के हुन्थ्यो?
के गर्नु उमेरमा तैँले भनेकै मात्रै सम्झे बा आमै। यी फिल्म गरेर यिनीहरूलाई केही एक आँखाले देख्न सकिनँ आज यो अवस्था भयो मेरो बा आमा।
बा,
अब हेर धेरै विलम्ब नगरेर के गर्नु, बिन्ती छ दाजुभाइ, म जस्तो पापी छोरो कोही नभनिदिनु होला।
म जस्तो पापी बुहारी पनि कोही नभनिदिनु,
आफ्नो बा आमालाई भगवान् जस्तै मानेर सेवा गर्नु होला। उहाँले दुई वचन बोले पनि मुसुक्क हाँसिदिनु होला। म जस्तो पापी छोरो नभनिदिनु होला, बिन्ती छ।
म जस्तो पापी बुहारी पनि नभनिदिनु होला।
ए गाउँले हो आउन, मेरो बा आमालाई लिएर जाऊ, आउन आउन।
मेरो कोही त आइदिनु।
जानु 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 त्यहाँ जानु, त्यहाँ जानु।
यस्तो पर्दा त कोही आइदियो
होइन ए गाउँले हो, त्यो परात हुँदैछ त।
आउन।
त्यो डाँडाघारीका बुढाबुढी त मरे के अरे, जाउँ जाउँ त्यहाँ गएर उठाउनु पर्छ।
सबैजना आउनु, उठेर आउनु न यहाँ, आउनु आउनु
अब लास्ता पर्न दिन हुँदैन।
होइन गाउँले सबै सकिएको
आउनु आउनु आउनु।
गाउँले उठाइदियो मेरो बाबालाई उठाइदियो,
सघाउ सघाउ उठाएर लैजाउँ, अब राख्न हुँदैन त लास परेपछि।
बोकेर लिएर जाऊ न, बोकेर
कस्तो होला मेरो आमालाई?
बोकिदियो न, बोकिदियो।